उपस्थित सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आज पनि हामी उही समयमा सदाको झैँ अध्यापन अनुमति पत्रको माध्यमिक र न्यून माध्यमिक तहको दुवै तहको लागि हो साथीहरू। हामी पछि गएर माध्यमिक तहको केही विशेष कोर्सहरू छन्, केही विशेष टपिकहरू छन्, तिनीहरूलाई हामी छलफल गर्छौँ। अन्यथा मोर देन 95% टपिक उही नै छ। हामी सब यो निम्न माध्यमिक र माध्यमिक तहको यो कक्षामा म साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी एक दुई दिनदेखि शिक्षा ऐनको बारेमा छलफल गरिरहेका छौँ साथीहरू। हामी भोलिसम्म शिक्षा ऐन छलफल गर्छौँ। त्यसपछि हामी शिक्षा नियमावली 2059 पढ्छौँ साथीहरू। यो ऐन नियमका विषयवस्तुहरू हेर्दा अलिक टेक्निकल हुन्छन्, तथापि यसबाट एक्ज्याक्टली उत्तर मिल्छ साथीहरू, होइन? यसमा त्यो झुक्किने खालको भन्ने हुँदैन। हाम्रो तयारी राम्रो पुर्याउन सकियो भने यसमा त्यो कन्फ्युजिङ खालका भन्ने प्रश्नहरू आउँदैनन् साथीहरू। यो ऐन नियमावली संविधानतिर भनेर म आफैले शिक्षक सेवाको तयारी गरिरहँदा पनि यताबाट राम्रो मिलेको मेरो अनुभव छ। साथीहरूलाई पनि पक्कै यो सहजीकरणले यहाँहरूले सोचे जतिको राम्रो गर्न सक्नुहुन्छ भन्ने पनि हाम्रो अपेक्षा हो। मलाई सुनिरहनु भएको छ कि छैन साथीहरू, कमेन्ट गर्नुहोस् त। विशेष गरी जुममा रहनु भएको साथीहरूले जानकारी गराइदिनुहोस् त, अनि हामी सुरु गर्छौँ। शिक्षा ऐन पढ्दैछौँ, लेख्नुहोस् त साथीहरू, सुनिरहनु भएको छ कि छैन, देखिरहनु भएको छ कि छैन? अल गुड भन्नुभएको छ, ल हस्, thank you है। ल, शिक्षा ऐन कन्टिन्यू हो यो। त्यो तपाईँले मेन शीर्षकमा शिक्षा ऐन लेख्नु होला, यसको निरन्तरता हो है, निरन्तर हो। अब हामी हिजो अस्ति छलफल गरेको भने साथीहरू जिल्ला शिक्षा समितिसम्म पुगेका थियौँ, यहाँले सम्झिनु भएको छ भने है। जिल्ला शिक्षा समितिसम्म पुगेका थियौँ। जिल्ला शिक्षा समितिमा 9 सदस्य रहने व्यवस्था छ। जिल्ला शिक्षा समितिमा हामी जिसस भनिन्छ। जिसस भनेको जिल्ला समन्वय समितिको सभापति अध्यक्ष रहने र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव रहने व्यवस्था छ भन्ने चाहिँ हिजो छलफल गरेको छौँ है साथीहरू। यो धेरैचोटि सोधेको प्रश्न हो। योबाट हामी सबैको नलेखौँला, तर जिल्ला शिक्षा समितिमा र अनि विद्यालय व्यवस्थापन समितिमा चाहिँ को को रहने व्यवस्था छ भन्ने कुरा लेख्छौँ साथीहरू। यसको अलि इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण विषयवस्तु हो यो। र साथीहरू फेसबुक लाइभबाट जोडिनुभएका यहाँहरू साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू पनि अन्य साथीहरू जस्तो निरन्तर क्लासमा, नियमित क्लासमा जोइन हुन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरूको थपिने क्रम जारी छ, हामीलाई त्यो जिज्ञासा आइरहेको छ। मैले अगाडि बढाउन चाहे साथीहरू, जिल्ला शिक्षा समितिमा रहने व्यक्ति हो है। जिल्ला शिक्षा समिति हेर्नुहोस्, जिल्ला शिक्षा समिति 9 सदस्य अरू कुराहरू हिजो हामीले लेखिसकेका छौँ। अब को को हुन्छन् त भन्ने कुरा एउटा छलफलको विषय रहन्छ। मैले हिजो पनि तपाईँहरूले सम्झिनु भएको छ भने भनेको थिएँ, अध्यक्ष को रहने व्यवस्था छ, प्रमुख जिल्ला अधिकारी चाहिँ कुन पदमा हुने व्यवस्था छ, आइरहेको क्वेसनहरू हुन् है साथीहरू। ल, जिसस भनेको जिल्ला समन्वय समितिको सभापति अध्यक्ष लेख्नु त, जिल्ला समन्वय समिति जिल्ला समन्वय समितिको है, जिल्ला समन्वय समितिको सभापति अध्यक्ष हुने व्यवस्था छ। को अध्यक्ष हुन्छ भनेर आउन सक्छ है। तर अब त अरू सदस्यले हुने साथीहरू, प्रजीय प्रमुख जिल्ला अधिकारी, ल हेर्नु त, प्रमुख जिल्ला अधिकारीको सदस्य मात्रै हुन्छ। कहिलेकाहीँ झुकिएर हामीले प्रमुख जिल्ला अधिकारी त सबभन्दा ठुलो सिडिओ त सिडिओ अध्यक्ष हो कि भन्ने सबै पुग्न सक्छ है। प्रमुख जिल्ला अधिकारी सदस्य, अरू सदस्य त मैले अरू लेख्दिनँ, यो सदस्य अटोमेटिकली थाहा भइहाल्छ, प्रमुख जिल्ला अधिकारी लेख्दै जानुहोस् है। अब विवेश अध्यक्षबाट दुईजना हुने व्यवस्था छ साथीहरू, एउटा सामुदायिक विद्यालय तर्फबाट र अर्को संस्थागत विद्यालयको तर्फबाट। ल विवेश अध्यक्ष भनेर लेख्न सक्नुहुन्छ यहाँले, विवेश अध्यक्ष, विवेश अध्यक्ष, विवेश अध्यक्ष। यसो तलपट्टि लेखौँ, सामुदायिक विद्यालय लेखिरहनु पर्दैन होला, बुझ्नुहुन्छ होला जस्तो लाग्छ। सामुदायिक विद्यालय त्यो पनि लेखौँ है। अब हामी लाइसेन्समा हुनुभएको साथीहरूले सुरुवाती चरणबाट तपाईँ तयारी गरिरहनु भएको छ भन्ने बुझ्छौँ है। अब यो आयोगको तयारी गर्ने साथीहरू चाहिँ एक स्टेप यो लाइसेन्स पढिसक्नु भएको हुन्छ। यो विशेष गरी लाइसेन्सै तयारी गर्ने साथीहरूले सुरुवाती चरणमा हुन्छ भनेर मैले एकदम बिगिनिङबाट है, सिम्पल टु कम्प्लेक्स गएको छौँ हामी जहिले पनि त्यसरी गरिरहेको छौँ। एक एकजना कसले मनोनित गर्छ भन्ने सोधिहाल्यो भने यो चाहिँ अब यो इकाइ प्रमुखले, इकाइ भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनेको है साथीहरू, त्यसरी बुझ्नु होला। इकाइ प्रमुखले मनोनित, इकाइ प्रमुखले मनोनित, इकाइ प्रमुखले मनोनित गर्ने। अब यो चाहिँ जिससले नै मनोनित गर्ने। जिसस भनेको अहिले जिसिस, जिसी जिल्ला शिक्षा समिति भनौँ न, जिसिस, जिसिस भनेको जिल्ला शिक्षा समिति है, जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति, ल जिल्ला शिक्षा समिति गर्ने सबैले मनोनित गर्ने। लेख्दै जानुहोस् है, के होला म यतातिरबाट लेख्छु, यो साइडमा लेख्दै जानु होला। अब शिक्षाविदहरू पनि आउने हुन्छ साथीहरू यसमा। शिक्षाविदको सवालमा कस्ता कसरी आउँछन् भन्ने पनि अब हाम्रो जिज्ञासा रहन्छ है। अब एकजना दलित, एकजना महिला, लेख्दै जानु त, एकजना दलित, एकजना दलित, एक महिला, देखिएको छ नि साथीहरू होइन? एकजना महिला, एकजना दलित सहित तिनजना है साथीहरू, सहित तिनजनाले यो जिल्ला शिक्षा समितिले मनोनित गर्ने भनेको कति टिप्पणी भएन भने चाहिँ, नत्र भने यो खासै त्यसै दिएको छैन। अब अर्को शिक्षक महासङ्घको प्रतिनिधि, शिक्षक महासङ्घ प्रतिनिधि, जिल्लामा शिक्षक महासङ्घ भन्ने साथीहरू केन्द्रमा मात्रै नभएर शिक्षक महासङ्घ, शिक्षक महासङ्घ, शिक्षक महासङ्घ प्रतिनिधि, शिक्षक महासङ्घ प्रतिनिधि है। ल शिक्षक महासङ्घ प्रतिनिधि, शिक्षक महासङ्घ प्रतिनिधि कतिजना हुन्छ? एकजना हुन्छ। शिक्षक महासङ्घको प्रतिनिधि एकजना हुन्छ है। हेर्दा 1 2 2 2 4 4 3 7 यति 8 भयो। अब एकजना चाहिँ, एकजना त हामी छलफल गरिसकेको। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव रहने व्यवस्था छ है त। ल शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, समन्वय इकाइ प्रमुख। तपाईँहरूले सम्झिनु भएको छ भने सङ्घको तल्लो इकाइ कुन हो अथवा निकाय कुन हो भनेर पनि हामीले छलफल गरेका छौँ सुरुवाती दिनहरूमा। सुरुवाती दिनहरूमा नजोडिनु भएको साथीहरूलाई फेरि हामी साङ्केतिक रूपमा क्लास गर्छौँ, त्यो गर्दाखेरि पछि फेरि ती विषयवस्तु आउँछ है। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख उहाँ चाहिँ के रहने व्यवस्था छ भन्दा सदस्य सचिव रहने है सर। ल यति कुरा हेर्नुहोस् त, मैले फेरि एकचोटि त्यहाँलाई बुझाउने प्रयास गर्छु र साथीहरूले यो देख्नुहोस्। त्यसपछि यति चाहिँ जान्नुपर्छ साथीहरू, यो 9जना कता कताबाट आउँछन् भनेको जान्नुपर्छ। यसको र विद्यालय व्यवस्थापन समितिको चाहिँ जान्नु पर्यो है, विशेष गरी सामुदायिक विद्यालयको सोधिरहेको हुन्छ। ल ल लेख्नुहोस्, जिल्ला शिक्षा समन्वय, जिल्ला शिक्षा समिति 9 सदस्य हुन्छ। अध्यक्ष जिल्ला समन्वय समितिको सभापति हुन्छ। सदस्य सचिव शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ। प्रमुख जिल्ला अधिकारी पनि हुने व्यवस्था छ।
प्रमुख जिल्ला अधिकारी यहाँ सदस्यको भूमिकामा मात्रै रहने व्यवस्था छ। हेर्नु है, कुन कुन पदमा भनेर सोधिरहेको हुन्छ। अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू दुईजना आउने व्यवस्था छ, एउटा सामुदायिक विद्यालयबाट आउने इकाइ प्रमुखले मनोनित गरेर, अर्को संस्थागत विद्यालयबाट आउने जिल्ला शिक्षा समितिले मनोनित गरेर। ल एक शिक्षाविद 3जना आउने व्यवस्था छ, त्यसमा एकजना दलित एकजना महिला अनिवार्य हुनु पर्यो। शिक्षक महासङ्घको प्रतिनिधि आउने व्यवस्था छ, त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख आउने व्यवस्था छ। सदस्य सचिव नै शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुने व्यवस्था छ। ल साथीहरू, यसमा के छ, यसमा सोध्नुपर्ने केही छ भने भन्नुहोस्, यसमा सोध्नुपर्ने केही छ भने भन्नुहोस्। र यो लेखिसकेर भ्याउनु भयो कि भ्याउनु भएन भन्नु होला है। यो लेखेर भ्याउनु भयो होला करिब करिब, नभ्याउनु भएको साथीहरूले स्क्रिनसट नै गर्नुहोस्। अब हामी 11 खमा जान्छौँ, शिक्षक सेवा आयोग। यो जिल्ला शिक्षा परिषद भन्ने जिल्ला स्तरमा शैक्षिक विकास भन्ने चाहिँ खासै कार्यान्वयनमा छैन साथीहरू, त्यति कार्यान्वयनमा नभएका कुराहरू परीक्षा दृष्टिकोणले महत्त्वपूर्ण छैन। अब शिक्षक सेवा आयोगमा जान्छौँ हामी। मैले मेट्दिएँ है त साथीहरू, ल के छ नभ्याउनु भएको भन्नुहोस् न त, लेखेको है, लेख्नुहोस् त, मेसेज लेख्नुहोस् त। ल ल्याउनु भएन नत्र लेखिसक्नु है। यो शिक्षक सेवा आयोग 2071 सालमा पनि सोधेको थियो, महाविमा प्राविमा पनि। शिक्षक सेवा आयोगको के कसो छ त भन्ने है। तपाईँले अब शिक्षक सेवा आयोग भन्नुहोस्, शिक्षक सेवा आयोग, यो शिक्षक सेवा आयोगका काम कर्तव्यको अधिकारहरू त हामी शिक्षक सेवा आयोग नियम 2057 बढी पढ्छौँ साथीहरू है, सोधिरहने कुरा हो। अब यहाँ थोरै चाहिँ यहाँ मेन मात्रै लेख्छौँ हामी, त्यहाँ धेरै कार्यहरू छन् ती सबै लेखेर पढेर जान्छौँ, किनकि त्यो सोधिरहेको प्रश्न हो। सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्नु, यो एउटा काम मात्रै हो, यति मात्रै होइन साथीहरू, नझुक्किनु होला। ल लेखौँ, सामुदायिक यो संस्थागत विद्यालयतिर चाहिँ हो है, सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति, सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति, सामुदायिक विद्यालय शिक्षक नियुक्ति तथा बढुवा भन्छ साथीहरू मैले है, शिक्षक नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्न, सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्न, शिक्षक नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने। हुन चाहिँ अरू पनि छ है साथीहरू, मैले भनिरहेको छु, जस्तै गर्न यो मन्त्रालयलाई यसले सल्लाह पनि दिन सक्छ होइन। त्यस्तै गरी अब यो अध्यापन अनुमति पत्रको पनि पाठ्यक्रमदेखि परीक्षा सञ्चालन गर्ने काम शिक्षक सेवा आयोगकै हो। त्यसपछि अध्यापन अनुमति पत्रको पाठ्यक्रमहरू प्रकाशन गर्ने कुराहरू होइन, बनाउने कुराहरू, यी सबै कुराहरू यसैमा पर्न जान्छन्। त्यो हामी पछि मैले अघि भनिहालेँ, शिक्षक सेवा आयोग नियम 2057 भन्ने छुट्टै पढ्नुपर्छ, त्यसमा विस्तृतमा पढ्छु है यसको। अब तपाईँहरूले लेख्नुहोस्, यो सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति बढुवा लागि भन्दा भइहाल्यो, आयोगमा कतिजना सदस्य हुन्छन् भनेर पनि प्रश्न सोधिन्छ हेर्नु है। शिक्षक सेवा आयोगमा सदस्य माथि छ आयोग भन्ने मैले थपिन रिडन्डेन्ट हुन्छ। सदस्य सङ्ख्या 3 जना है साथी, 3 जना सदस्य सङ्ख्या 3 जना। अनि कतिपय साथीहरू लाग्छ, हिजो पनि हामी प्रश्नमा छलफल गरेका छौँ क्वेसन एन्सर सेसनमा। अनि हिजो त अध्यक्ष बाहेक 2 जना भन्ने होइन सर भन्ने पनि साथीहरू जिज्ञासा रहन सक्छ। अध्यक्ष पनि आफैमा, अध्यक्ष पनि स्वयंमा सदस्य चाहिँ हो है साथी, यसमा नझुक्किनु होला है। जस्तै अब हामीले कुरा गऱ्यौँ नि, जिल्ला शिक्षा समितिमा पनि कति सदस्य रहन्छ भन्दा 9 सदस्य भन्यो, 9 सदस्य भन्दा त त्यहाँ अध्यक्ष पनि आउँछ होइन, सदस्य सचिव पनि सदस्य भएर आउँछ है। त्यही भएर सदस्य सङ्ख्या 3 जना हो, झुक्किनु भएन।
अध्यक्ष बाहेक भन्यो भने चाहिँ अध्यक्ष बाहेकका सदस्य सङ्ख्या भन्यो भने 2 जना है। ल यसमा नझुक्किनु होला साथीहरू। मैले फेरि भने आयोगका सदस्य, आयोगको सदस्य सङ्ख्या कति हो भन्यो भने 3, अध्यक्ष बाहेकको सदस्य सङ्ख्या कति हो भन्यो भने 2। त्यही भएर अध्यक्षलाई झिक्दाखेरि मात्रै बल्ल 2 जना हो, नत्र भने 3 जना नै हो, अध्यक्ष पनि सदस्य हो। यसरी बुझ्नु है साथीहरू। अब को को रहन्छन् त भन्ने पनि कुरा आउँछ यसमा साथीहरू। एकजना अध्यक्ष नै हुने भइहाल्यो, त्यसपछि एकजना महिला सदस्य अनिवार्य चाहियो। यसैले हुन्छ है, यसैले हेर्दा पनि अलिक सम्झिन सकिन्छ। अर्को एकजना सदस्य हुन्छ। ल ल यो टिपिहाल्नुहोस्, टिपिहाल्नुहोस् है। म थोरै उताबाट लेखिदिन्छु, यतातिर म बस्दा पनि नछेकिने भयो भने साथीहरूलाई सहिलो होला जस्तो महसुस गर्नुलाई। यति लेखिहाल्नुहोस् त साथीहरू। अब अर्को एउटा सर्वाधिक महत्त्वपूर्ण प्रश्न, यो शिक्षक सेवाको सदस्यहरू है, एकदमै महत्त्वपूर्ण। मलाई टप 5 महत्त्वपूर्ण क्वेसन सोध्नुभयो शिक्षा ऐनबाट भने म एउटा यो भन्छु। शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्ने एउटा गठन गर्ने समिति हुन्छ साथीहरू। को कोलाई पठाउने भन्ने कुराको सिफारिस गर्ने एउटा समिति हुन्छ। त्यो समितिको अध्यक्ष को हुन्छ, कति सदस्य हुन्छ अनि को को हुन्छन् सदस्य भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। यो धेरै पटक सोध्ने प्रश्न हो। साथीले यदि टिप्नु भएन, मैले यसलाई मेटेर अगाडि बढेँ है। शिक्षक सेवा आयोगले भन्ने टाइटल राख्नु होला, शिक्षक सेवा आयोग भित्र नै छ है। ल, शिक्षक सेवा आयोगको सदस्यहरू नियुक्तिका लागि सिफारिस गर्न गठन हुने समिति। शिक्षक सेवा आयोगको लेख्नुहोस् है, शिक्षक सेवा आयोगको, शिक्षक सेवा आयोगको सदस्यहरूको नियुक्तिको लागि, सदस्यहरूको नियुक्तिको लागि, सदस्यहरूको नियुक्तिका लागि, सदस्यहरूको नियुक्तिका लागि, सदस्यहरूको नियुक्तिको लागि है सिफारिस गर्न गठन हुने समिति, नियुक्तिको लागि सिफारिस गर्न गठन हुने समिति, नियुक्तिको लागि सिफारिस गर्न, सिफारिस समितिमा को को रहन्छन् भन्ने आउँछ है, सिफारिस गर्न गठन हुने समिति, टाइटलै हो यो, गठन हुने समिति। ल यो लेख्नु, यो लेखिसकेपछि अब यसमा 3 सदस्य हुन्छ साथीहरू, नझुक्किनु होला। 3 सदस्य लोक सेवा आयोगको अध्यक्ष अध्यक्ष रहने व्यवस्था छ। हेर्नु है, पहिला म भन्छु, यो दुई तीनचोटि म भन्छु साथीहरू, लेख्छौँ पनि हामी, यो सर्वाधिक आउन सक्ने प्रश्न मध्येको प्रश्न हो। लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष रहने व्यवस्था छ, त्यो सिफारिस हुने गठन समितिको अध्यक्षको रहने व्यवस्था छ मात्रै भनेर आइदिन पनि सक्छ। त्यो भयो भने हामीले लोकसेवा आयोगको अध्यक्ष भन्नुपर्छ। त्यसै गरी सदस्यहरू को को रहनेछन् भनेर त्रिभुवन विश्वविद्यालयको उपकुलपति भिसी भनिन्छ नि साथीहरू, भाइस चान्सलर, त्रिभुवन विश्वविद्यालयको उपकुलपति रहने व्यवस्था छ। त्यसै गरी शिक्षा मन्त्रालयको सचिव। यो चाहिँ जसरी पनि जान्नुपर्छ है साथीहरू, मैले भनिसकेँ 5वटा कुरा मात्रै जान्नुभयो भने पनि यो जान्नु होला है। यति हामीले छलफल गर्ने कुराहरू जान्न पर्ने छन्, यहाँ महत्त्वपूर्ण कुराहरू पनि छलफल गरेका छौँ। ल ल लेखौँ है त। लोकसेवा एक, लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष हुने, लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष हुने। त्रिवीको उपकुलपति, त्रिभुवन विश्वविद्यालयले यसमा झुकिन्छ यसमा झुकिँदैन। त्रिवीको उपकुलपति, उपकुलपति, त्रिवीको उपकुलपति सदस्य हुनुहुन्छ। मन्त्रालयको सचिव, मन्त्रालय भनेको शिक्षा, अब यसमा हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भइहाल्यो। मन्त्रालयको मन्त्रालयको सचिव, मन्त्रालयको सचिव पनि के भनेको साथीहरू? सदस्य हुने व्यवस्था छ। ल यति टिप्नुहोस् र यो कण्ठ पारिहाल्नुहोस् है। अनि अरू पनि कुरा लेख्छौँ हामी। उहाँहरूको पदावधि कति वर्ष भन्ने यो लेखिरहनुहोस् है, म यो नक्सा गरेदेखि यहाँलाई सही होला भनेर। पदावधि थोरै तलपट्टि गरिदिनुहोस्। पदावधि 5 वर्ष, 5 वर्ष पदावधि है, पदावधि 5 वर्ष है साथीहरू, पदावधि 5 वर्ष, पुनर्नियुक्ति हुन सक्छ भनेको छ। अब यो सदस्य सचिवको हुन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ साथीहरू, सोधेको सदस्य सचिव आयोगको वरिष्ठ कर्मचारी। ल सदस्य सचिव हुन्छ आयोगको वरिष्ठ कर्मचारी, आयोगको वरिष्ठ कर्मचारी, आयोगको वरिष्ठ कर्मचारी है, आयोगको वरिष्ठ कर्मचारी। ल आयोगको वरिष्ठ कर्मचारी सदस्य सचिव भई काम गर्छन्। अब यो आयोगले पनि फेरि आफ्नो प्रतिवेदन बुझाउनु पर्छ 3 महिनाभित्र नेपाल सरकारलाई। अस्ति यसको क्वेसन छलफल भएको थियो, हामी लेख्ने कुराहरू लेख्न सक्छौँ है। अब आयोगले आर्थिक वर्ष लेख्दा आयोगले लेखेको छ त साथीहरू यहाँसम्म। आयोगले आब भनेको आर्थिक वर्ष है, आर्थिक वर्ष, आर्थिक वर्ष, आयोगले आर्थिक वर्ष हेर्नु है, आयोगले आर्थिक वर्ष सकिएको 3 महिनाभित्र, आर्थिक वर्ष सकिएको, आयोगले आर्थिक वर्ष सकिएको 3 महिनाभित्र, 3 महिनाभित्र कसलाई साथीहरू सम्झिनु भएको छ? कमेन्ट गर्नुहोस् त। क्वेसनमा छलफल गरेको विषयहरू नेपाल सरकारले है, नेपाल सरकारलाई प्रतिवेदन पेस गर्ने र नेपाल सरकारलाई प्रतिवेदन पेस गर्ने, नेपाल सरकारलाई प्रतिवेदन पेस गर्ने। के छ होला, म तपाईँले लेख्न समय दिन्छु है, स्क्रिनसट गर्ने समय लेख्न समय दिन्छु है। प्रतिवेदन पेस गर्ने। ल लेख्नु त साथीहरू, लेख्दै जानुहोस् है। अनि सदस्यहरूलाई पर्ने योग्यताहरूको पनि हामी छलफल गर्छौँ, किनकि यो पनि सोधिरहेको प्रश्न हो। ल बुझेको छ कि छैन भनेर हेर्दैछु म साथीहरू, यहाँ क्रस चेक गर्दैछु। ठिक छ है, बुझिएको छ, यतिको नेटले सपोर्ट गरिरहेकै छ। ल लेख्नु होला, तलको अलिकति सिधा भएको छैन, लेख्दै जानुहोस् है साथीहरू। पछि जोडिनु भएका साथीहरूलाई पनि हार्दिक स्वागत छ। घोक्नुहोस् है साथीहरू, घोक्ने नै हो। यी कुराहरू बुझेर म त मिलाएर लेख्छु के भनेर हुँदैन साथीहरू, यस्ता कुराहरू चाहिँ घोक्ने नै हो है। हामी पनि घोकेरै सफल भयो हो यस्ता कुराहरू, तपाईँहरू पनि घोकेरै सफल हुने हो। बुझ्ने कुराहरू छन्, बुझ्ने कुराहरूमा भनौँला, तर यस्ता कुराहरू चाहिँ घोक्नै पर्छ। जस्तै यी तीनजना को को हुने भन्ने त नघोकी भएन है। ल लेखेर भ्याउनु भयो कि अब? मैले थोरै माथिको चाहिँ भेटेँ है त, अब लेख्दै जानु ल। पदावधि हो है, पदावधि हो, नझुक्किनु। अब के लेख्नुहोस् भन्दा शिक्षक सेवा आयोगको सदस्यका लागि आवश्यक योग्यता। शिक्षक सेवा आयोगका हामीलाई लाइसेन्स दिने पनि शिक्षक सेवा आयोगले हो है साथीहरू, हामीलाई सिफारिस गरिदिने पनि शिक्षक सेवा आयोगले हो। यो स्थायी शिक्षकले शिक्षक सेवा आयोगका सदस्य हो, शिक्षक सेवा आयोगका सदस्यका लागि, शिक्षक सेवा आयोगका सदस्यका लागि आवश्यक योग्यता, आयोगका सदस्यको लागि, आयोगको भनेको छ, आयोगको सदस्यका लागि योग्यता। ल तलको सक्नुभयो होला, अब तलको सक्नुभयो होला है। त्यो नयाँ उपशीर्षक दिनुहोस् यसलाई।
योग्यता साथीहरू यो कुरा गरेको अध्यक्षको पनि छुट्टै योग्यता छ हैन। अध्यक्षको योग्यता भनेको विशिष्ट श्रेणीमा काम गरेको अनुभव हुनुपर्छ साथीहरू है। विशिष्ट श्रेणी भनेको सचिव हो, विशिष्ट श्रेणी भनेको सचिव हो है। ल अब नेपाली नागरिक एउटा नेपाली नागरिक, नेपाली नागरिक त हुनै पर्यो, गैर नेपाली नागरिक त हुन पाउँदैन आएको सदस्य है। स्नातकोत्तर मास्टर्स डिग्री भनौँ न, स्नातकोत्तर उपाधि प्राप्त गरे, स्नातकोत्तर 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 हासिल गरेको भनेको उपाधि प्राप्त गरेको भनेको है। स्नातकोत्तर उपाधि हासिल गरेको अथवा प्राप्त गरेको। अब हाम्रो बुझ्ने भाषामा मास्टर डिग्री पास गरेको भन्ने यसरी यसरी नेपाली नागरिक हुनु पर्यो होइन, स्नातकोत्तर उपाधि पास गरेको हुनु पर्यो। अस्ति लेखेको छु, अस्ति विशेष गरेको छु साथीहरू, अस्ति कि हिजो कति वर्षदेखि राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने भनेको छ। कमेन्ट गर्नु त साथीहरू, यो अस्ति छलफल गरेको विषय हो, क्वेसन एन्सर सेसनमा आइसकेको थियो। मैले यो हामीले लेख्ने कुरा पछि आउँछ, क्वेसन एन्सर सेसनमा आइसकेको छ है साथीहरू, यो भनेको तपाईँलाई सम्झिनु भएको छ भने 2 वर्ष अघिदेखि है, 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नरहेको। ल लेख्नुहोस्, 2 वर्षदेखि, कति वर्षदेखि? 2 वर्षदेखि है, 2 वर्ष अघिदेखि, 2 वर्ष अघिदेखि, 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नरहेको, कुनै पनि राजनीतिक दलको सदस्य हुनु भएन 2 वर्ष राजनीतिक दलको सदस्य नरहेको, सदस्य नरहेको है त। लेख्दै जानुहोस् है। अब उमेरको हदबन्दी पनि सोधिरहने प्रश्न हो साथीहरू, 40 वर्ष पुरा भएको हुनुपर्छ र 65 वर्ष पुरा नभएको हुनुपर्छ है। 40 वर्ष पुरा भएको हो, 65 वर्ष पुरा नभएको। ल लेख्नुहोस्, 40 वर्ष पुरा भएको, 40 वर्ष पुरा भएको, 35 वर्षकोले पाएछ है। कति वर्ष पुरा भएको हुनुपर्छ भन्यो भने 40 वर्ष पुरा भएको। कति वर्ष पुरा नभएको हुनुपर्छ भने 65 वर्ष ननागेको अथवा पुरा नभएको। ल 40 र 65 सम्झिनु भयो पुगिहाल्यो, त्यसमा गाह्रो कुरा केही पनि छैन है। 40 वर्ष पुरा भएको, 65 वर्ष पुरा नभएको। अघि मैले भनिसकेँ साथीहरू, अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनुपर्छ। अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको। ल अध्यक्षको लागि, अध्यक्षको लागि, अध्यक्षको लागि विशिष्ट श्रेणीको, विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको, अनुभव प्राप्त गरेको, विशिष्ट श्रेणीको अनुभव है। अहिले 5 वर्ष भन्ने थियो, अहिले छैन विशिष्ट श्रेणीको अनुभव है। अब सदस्यको लागि के हो त भन्ने आउँछ, सदस्यको लागि सदस्यको लागि लेख्दै जानु है। अलिक ठुलो गर्नुहोस् भन्छ भने साथीहरू, म त्यो प्रयत्न गर्छु है, अलिक अलिक सानो गरिरहेको छ, अघि हेर्दा चाहिँ बुझिनु ठिकै नै थियो है। सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा, कुनको क्षेत्रमा साथीहरू? कानुन, शिक्षा, प्रशिका भनेर सम्झिनुहुन्छ, प्रशासन, शिक्षा, कानुन गरेर, अथवा काशी प्रशासनमा काम गर्छ भनेर सम्झिनुहुन्छ है। कानुन, शिक्षा र प्रशासनको क्षेत्रमा, कानुन, कानुन, शिक्षा र प्रशासनको क्षेत्रमा, र प्रशासनको क्षेत्र, कानुन, शिक्षा र प्रशासनको क्षेत्रमा कति वर्ष? 15 वर्ष, कम्तीमा 15 वर्ष काम गरेको है। कानुन, शिक्षा र प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको। ल लेख्नुहोस्, 15 वर्ष अनुभव है, कम्तीमा 15 वर्ष काम, कम्तीमा 15 वर्ष काम गरेको। ल हेर्नु त, तपाईँलाई म लेख्ने समय दिन्छु, म यसमा छलफल गरिरहेको हुन्छु बिचमा है। कस्तो कस्तो योग्यता चाहिने रहेछ त? नेपाली नागरिक हुनु पर्यो, गैर नेपाली नागरिकले शिक्षक सेवा आयोगको सदस्य हुन पाउँदैन। स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु, उसले मास्टर्स डिग्री हासिल गरेको हुनु पर्यो। 2 वर्षदेखि कुनै पनि राजनीतिक दलको सदस्य हुनु भएन ऊ चाहिँ है, राजनीतिक दलको सदस्य हुन भएन 2 वर्ष अघि। कति वर्ष पुरा गरेको हुनुपर्छ कम्तीमा सदस्य हुनलाई भन्दाखेरि 40 वर्ष पुरा गरेको हुनुपर्छ। हेर्नु है, त्यसो भने कति वर्ष नलागेको हुनुपर्छ त उमेर भन्दाखेरि कति त? 65 वर्ष पुरा नभएको हुनुपर्छ, 65 वर्ष पुरा नभएको हुनु। अध्यक्षको लागि अरू के छ त विशेष भन्दाखेरि अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव हासिल गरेको। मैले भनिहालेँ साथीहरू, विशिष्ट श्रेणी भनेको सचिव, प्रथम श्रेणी भनेको सहसचिव हो, द्वितीय श्रेणी भनेको है अधिकृत द्वितीय श्रेणी भन्यो भने त्यो चाहिँ उपसचिव लेभलको हुने भयो, र तृतीय श्रेणी भन्यो भने अधिकृत लेभलको है त। ल, अब सदस्यको लागि कानुन, शिक्षा र प्रशासनको क्षेत्रमा 15 वर्ष काम गरेको हुनु। साथीहरू लेखिसक्नु भयो कि के छ ल भन्नुहोस् त। अब हामी थोरै यस्तो सचिवालयको कुरा गर्छौँ। सचिवालयमा धेरै कुरा लेख्दैनौँ हामी। एउटा सचिवालयको प्रमुख चाहिँ को हुने भन्ने कुरा एउटा लेख्छौँ, राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी रहन्छ भन्छ। अनि सचिवालय कहाँ रहने भन्ने व्यवस्था छ साथीहरू, यो पनि चाहिँ ऐनमा छ। सचिवालय काठमाडौँमा रहनुपर्छ भन्ने व्यवस्था छ है, काठमाडौँमा भन्छ। अब तपाईँलाई याद नै छ होला साथीहरू, शिक्षक सेवा आयोगको कार्यालयको कुरा गर्दाखेरि सानो भक्तपुरमा रहेको छ है। तपाईँहरू पछि माध्यमिक तहको स्थायी शिक्षक हुनुभयो भने माध्यमिक तहको स्थायी शिक्षक तपाईँले लिखितको परीक्षा पास गर्नुभयो भने तपाईँ अन्तर्वार्ताको लागि तपाईँलाई आयोगले आफ्नै कार्यालयमा बोलाउँछ। माध्यमिक तहको द्वितीय प्रथम श्रेणीको बढुवाको परीक्षामा यहाँहरू लिखित परीक्षा उत्तीर्ण हुनुभयो भने अन्तर्वार्ताको लागि आयोगले तपाईँहरूलाई आफ्नै कार्यालयमा बोलाउँछ। हेर्नुहोस् है, त्यही भएर यो आयोगको र हामीहरूको सम्बन्ध चाहिँ धेरै प्रकार छ साथीहरू। त्यही भएर हामी आयोग आयोग भनिरहेछौँ, आयोगको महत्त्व साथीहरूले बुझिसक्नु है। ल अगाडि बढौँ, यो लेख्नुभयो होला है त, निरन्तर लागिरहनुहोस् है। तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ, कहिलेकाहीँ तपाईँको पढ्ने समय नमिल्न सक्ला, आफ्नो कुरा हो, तर निरन्तरता चाहिँ दिनु पर्यो, निरन्तरता दिनु पर्यो। जति ठुलो सङ्घर्ष उति नै दमदार सफलता भन्छ। यो कुरा साथीले मनन गरेर पढिराख्नु भएको छ भन्ने मेरो अपेक्षा। क्वेसन एन्सर सेसनमा पनि साथीहरू धेरैभन्दा धेरै जवाब दिँदाखेरि साथीहरू राम्ररी पढ्नु भएको छ भन्ने मेरो अपेक्षा है। ल, शिक्षक सेवा आयोगको सचिवालय सम्बन्धी व्यवस्था लेख्नुहोस्। शिक्षक सेवा आयोगको सचिवालय सम्बन्धी व्यवस्था, सचिवालय सम्बन्धी व्यवस्था, सचिवालय सम्बन्धी शिक्षक सेवा आयोगको सचिवालय सम्बन्धी व्यवस्था के छ त व्यवस्था सचिवालय सम्बन्धी है। मैले जम्मा दुईटा कुरा भनेको साथीहरू, दुईटा कुरा मात्रै है। सचिवालयको प्रमुखको रूपमा लेख्नुहोस् एउटा, सचिवालयको प्रमुखको रूपमा, सचिवालयको प्रमुख, सचिवालयको प्रमुखको रूपमा हो त साथीहरू प्रथम श्रेणी है, राजपत्राङ्कित प्रथम श्रेणी, राजपत्राङ्कित र राजपत्रानाङ्कित भन्ने हुन्छ साथीहरू। राजपत्र अनाङ्कित प्रथम श्रेणी भन्यो भने फेरि त्यो नासुतिर जान्छ। राजपत्राङ्कित प्रथम श्रेणी भन्यो भने चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी भन्यो भने बल्ल त्यो चाहिँ सहसचिव हुनुभयो है त। राजपत्राङ्कित प्रथम श्रेणी है, प्रथम श्रेणीको अधिकृत, राजपत्राङ्कित प्रथम श्रेणीको प्रथम श्रेणीको अधिकृत रहने व्यवस्था। ल, अधिकृत रहने व्यवस्था है त। व्यवस्था भन्ने माथि लेखिसकेको साथीहरू रिडन्डेन्ट हुन्छ नलेख्नु है। अघि मैले सचिवालय कहाँ रहन्छ भनिसके, आयोगको सचिवालय काठमाडौँमा रहन्छ। आयोग भने शिक्षक सेवा आयोग भन्ने कुरा साथीहरू सबैलाई थाहा छ। आयोगको सचिवालय ल कहाँ रहने त साथीहरू? काठमाडौँमा रहने है, काठमाडौँमा रहने। आयोगको सचिवालय काठमाडौँमा रहने व्यवस्था रहेको छ, काठमाडौँमा रहने। ल, यति टिपिहाल्नुहोस् है त। शिक्षक सेवा आयोगका यति विषय अहिलेलाई यति छलफल गर्दाखेरि हुन्छ। अब योभन्दा व्यापक विषयवस्तु चाहिँ मैले अगाडि पनि तपाईँहरूलाई भनिसकेको छु। शिक्षक सेवा आयोग नियमावली 2057 छ हेर्नु साथीहरू, शिक्षक सेवा आयोग नियमावली 2057 जुन 11 पटक संशोधन भइसकेको छ है। शिक्षा ऐन र शिक्षा नियमावली 9-9 पटक संशोधन भएको छ र शिक्षक सेवा आयोग नियमावली 2057 11 पटक संशोधन भइसकेको छ है, 11 पटक संशोधन भइसकेको छ। त्यो कुरा हामी पछि लेख्छौँ साथीहरू। अहिले साथीलाई सुनाउँदै गरिसकेपछि पछिको छलफलमा आएर त्यो कुरा नयाँ हुँदैन, दोस्रो पटक सुनिसकेपछि अलिकति भए पनि फेब्रियर हुन्छ है। ल, यो लेख्नु होला साथीहरू, अगाडि बढ्नु। अब गाउँ शिक्षा समिति, नगर शिक्षा समिति, हामीले जिल्ला शिक्षा समिति जसरी जाँदैन त्यसमा यसको कतिजना सदस्य रहने व्यवस्था छ, ती कुराहरू छलफल गर्छौँ है। गाउँ अथवा नगर शिक्षा समिति, हेर्नु त, गाउँ शिक्षा समिति भन्ने बित्तिकै गाउँ वा नगर शिक्षा समिति, नगर शिक्षा समिति है, है, गाउँ शिक्षा समिति अथवा नगर शिक्षा समिति। ल कति सदस्य? 11 सदस्य, 11 सदस्य, 11 सदस्य, 11 सदस्य। अध्यक्ष को हुन्छ त भन्ने कुरा आउँदा अब गाउँपालिकाको भयो भने गाउँपालिका अध्यक्ष भयो, नगरपालिका भयो नगरपालिका प्रमुख है। अब यहाँ बुझेर लेख्नु साथीहरू, गापा अध्यक्ष भन्ने गापा अध्यक्ष गाउँपालिका गाउँ शिक्षा समितिलाई अथवा नगर प्रमुख, नगर प्रमुख मेयर भनिन्छ नगर प्रमुख है। गाउँपालिका अध्यक्ष चाहिँ गाउँपालिका अध्यक्ष नै भनिन्छ, तर यो नगरपालिका मेयर भनिन्छ, हामी नगर प्रमुख भन्ने कर्मीको युज गर्छौँ है। त्यही छ। पदावधि 2 वर्ष है। पदावधि बैठक कम्तीमा 3 महिनाको एकपल्ट, हिजो छलफल गरेको थियौँ यसको बारेमा है, कम्तीमा 3 महिनाको एकपल्ट, 3 महिनाको है। अब सदस्य सचिवको हुन्छ, सदस्य सचिवको हुन्छ, यो चाहिँ अध्यक्ष हुने व्यवस्था है। अध्यक्षको हुन्छ भन्दा गाउँपालिकाको अध्यक्ष, अब यस्तो हुन्छ, गाउँ शिक्षा समितिको अध्यक्षको हुन्छ, गाउँपालिका अध्यक्ष हुन्छ, नगर शिक्षा समितिको अध्यक्षको हुन्छ, नगर प्रमुख हुन्छ है, नगर प्रमुख हुन्छ। अब सदस्य सचिवको हुन्छ, सदस्य सचिव यो पनि साथीहरू जिज्ञासाको कुरा हुन्छ। सदस्य सचिव पनि गाउँपालिका र नगरपालिकाको फरक फरक हुन्छ है। सदस्य सचिव गाउँपालिका गाउँ शिक्षा समितिमा भन्छ, गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति भनेको छ साथीहरू, स्रोत व्यक्ति अहिले खास आधिकारिक रूपमा स्रोत व्यक्तिको अस्तित्व छैन। कुनै कुनै पालिकाहरूले स्रोत व्यक्ति चाहिन्छ भनेर राखेको अवस्था छ, नत्र छैन। त्यसो भने कसले चाहिँ सदस्य सचिव व्यवस्था सदस्य सचिवको काम गरिरहेको छ त गाउँपालिकाहरूमा भन्ने साथीहरू जिज्ञासा गर्न सक्छ। नेपालभरि त 460वटा गाउँपालिका छन् होइन, 276वटा नगरपालिका छन्, साथीहरूलाई थाहा छ। 11वटा उपमहानगरपालिका छन्, 6वटा महानगरपालिका छन्। हामी धेरै जान्दैनौँ साथीहरू, त्यो जिकेको विषयवस्तु हो। अनि मैले कोट्याउन लागिरहेको कुरा यहाँ चाहिँ के हो भन्दा साथीहरू, गाउँ शिक्षा समितिको सदस्य सचिव स्रोत व्यक्ति भन्दा पनि अहिले चलिरहेको प्रचलनमा चाहिँ शिक्षा अधिकृत है, शिक्षा अधिकृत 7औं लेभलको छ उहाँहरू है। अब तर यो ऐनमा के व्यवस्था छ भन्दा स्रोत व्यक्ति लेख्नुपर्छ साथीहरू। ऐनमा के छ भन्ने कुरा अभ्यास कहिलेकाहीँ फरक छ भन्ने कुरा मैले साथीहरूलाई सुरुकै शिक्षा ऐन पढ्दाको दिनले भनिसकेको छु। अब नगर शिक्षा समितिको सदस्य सचिव को हुन्छ भन्दा विद्यालय निरीक्षक। नगर शिक्षा समितिमा नर्मली उपसचिव लेभलको कर्मचारी हुनुपर्छ शिक्षा सेवाको भन्छ, र अर्को व्यवस्था उहाँ नै सदस्य सचिव हुने व्यवस्था छ। तर शिक्षा ऐनले चाहिँ विद्यालय निरीक्षक भन्छ, बिनी लेख्ने सही हो साथीहरू। ल बिनी यति लेख्नुहोस् न, यति लेख्नुहोस्। केही जिज्ञासा छ यहाँबाट भने सोध्न सक्नुहुन्छ साथीहरू, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, अन्यथा हामी अगाडि बढ्छौँ। ल केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ साथीहरू यहाँबाट। म साथीहरूको च्याटको म्यासेज अगाडिको हो कि अहिलेको हो एकचोटि हेर्छु है त, अलिक थोरै अगाडिको रहेछ, सरी फर the interruption. ल लेख्नुहोस्। अब हामी विद्यालय व्यवस्थापन समितितिर लाग्छौँ साथीहरू। सामुदायिक विद्यालय व्यवस्थापन, सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा 9 सदस्य हुने व्यवस्था छ, सुन्दै जानुहोस् है, लेख्दै पनि जानुहोस्। त्यस्तै गरी संस्थागत विद्यालयतिर 7 जना हुने व्यवस्था छ। सामुदायिक विद्यालयको चाहिँ अलिक बढी नै सोधिरहेको हुन्छ साथीहरू, हामीले पनि त्यसलाई चाहिँ अलिक बढी फोकस गर्छौँ। संस्थागतमा पनि त्यही कुराहरू छलफल गरेर अगाडि बढ्छौँ है। अब यो विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्ष हुन्छ है। ल लेखेर भ्याउनु भयो होला साथीहरूले, मैले भेटेँ है साथीहरू। ल यहाँले लेख्ने समय अलिकति दिनु पऱ्यो, स्क्रिनसट गर्ने समय दिनु पऱ्यो भन्नुभएको रहेछ। यहाँहरूको फिडब्याकको आधारमा मैले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रयास गर्नुहोस् है। साथीहरूले एकदमै कुनै प्रिजुडिस पूर्वाग्रह बिना दिने यहाँहरूले हामीलाई दिने सुझावहरू हाम्रो लागि सधैँ मार्गदर्शन गर्छ है साथीहरू। त्यो कुरा चाहिँ तपाईँले हामीलाई पेज मार्फत दिन सक्नुहुन्छ अथवा च्याट मार्फत दिन सक्नुहुन्छ। यहाँहरूले दिनुभएको पूर्वाग्रह बिना दिनुभएका सबै किसिमका सुझावहरूलाई हामी मनन गर्नेछौँ, कार्यान्वयन गर्ने पनि प्रतिबद्धता जारी गर्छौँ है साथीहरू। यो हाम्रो टिमको स्पिरिट नै हो। यो यहाँहरूको सही सुझाव र प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्न मार्गनिर्देश गर्दछ। यति कुरा भने साथीहरू लेखौँ। अब दफा 12 मा विद्यालय व्यवस्थापन समिति व्यवस्था छ। कतिमा दफा कतिमा व्यवस्था छ भनेर खासै प्रश्न त सोध्दैन, त्यही पनि यो अलिक महत्त्वपूर्ण भएको यसको चाहिँ दफा लेख्छु है। ल दफा 12 विद्यालय व्यवस्थापन समिति भनेर लेख्छ। दफा 12 विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति। ल विद्यालय व्यवस्थापन समिति। अब मैले अघि भनिसकेँ, सामुदायिक विद्यालयको एक किसिमले विद्यालय व्यवस्थापन समिति बन्छ, संस्थागत विद्यालयको अर्को किसिमको छ भनेर अघि हामी कुरा सामान्य कुरा त गरिसकेका छौँ। अब हेर्नु सामुदायिक विद्यालय भनेपछि सामुदायिक विद्यालयको व्यवस्थापन समितिको दफा छ। अब हामी भन्न खोजेको है साथी, सामुदायिक विद्यालय। अब हामीले बुझ्ने भएको सरकारी विद्यालय भनेको थियो, तर ऐनमा टर्मिनोलोजी शब्दावली प्रयोग गरेको चाहिँ सामुदायिक विद्यालय छ। जुन शब्दावली प्रयोग गरेको छ त्यही शब्दावलीबाट जान्नुपर्छ है साथीहरू। कहिलेकाहीँ गलत शब्दावलीको प्रयोगले गर्दाखेरि हामी त्यो विषयवस्तुप्रति अलिकति परिचित नभए हो कि भन्ने पनि कुरा हुनसक्छ। ल, सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति किन त, त्यसका काम कर्तव्य अधिकार धेरै नै छन् साथीहरू है। यसमा हामी छलफल गर्छौँ सामान्यतया। यहाँहरूले सरसर्ती हेर्नु ल, म नोट पनि पठाउँछु है। अब मुख्य चाहिँ यो बढी नै सोध्ने चाहिँ सामुदायिक विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन। देखिहाल्नुहोस् त, सामुदायिक विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन, सञ्चालन रेखदेख, कहिलेकाहीँ टर्मिनोलोजी फरक पारिदिन्छ है साथीहरू, रेखदेख र व्यवस्थापन। अनि अर्को कुरा यो शिक्षा नियमावलीको चाहिँ नियन्त्रणसँगै छ। अनि नियन्त्रणसँगै राख्यो भने शिक्षा नियमावली अनुसार भने नियन्त्रण भन्ने पनि आउँछ साथीहरू। तर शिक्षा ऐन अनुसार सञ्चालन रेखदेख र व्यवस्थापन छ, नझुक्किनु होला, यो धेरैलाई झुक्क्याउने प्रश्न हो। ल, यति कुरा भने मैले। अब सदस्य सङ्ख्या कति भन्ने पनि प्रश्न आउँछ साथीहरू। सदस्य सङ्ख्या 9, सामुदायिकमा 9, संस्थागतमा 7, मैले अघि भनिसकेको छु है। यो पदेन मनोनीत खासै सोधेको छैन। अब पदावधि कति आउँछ? पदावधि कति त? पदावधि 3 वर्ष हुन्छ, 3 वर्ष। अनि बैठक कहिले कहिले बस्छ नि, त्यो कुरा पनि साथीहरू जिज्ञासा आउँछ। जब बैठक आउँछ, हिजो पनि हामी छलफल गरेको साथीहरू, कम्तीमा 2 महिनाको एकपटक, कम्तीमा 2 महिनाको एकपटक, जिल्ला शिक्षा समितिको कम्तीमा महिनाको एकपटक, तर विद्यालय व्यवस्थापन समितिको कम्तीमा 2 महिनाको एकपटक। र कमेन्ट गर्नुहुन्छ साथीहरू, कम्तीमा 3 महिनाको एकपटक भनेर दुईवटा कुरा भनेको हिजो हामीले तपाईँले याद गर्नुभएको छ भने के के हुन् ल कमेन्ट गर्नुहुन्छ साथीहरू। एउटा चाहिँ जिल्ला एउटा चाहिँ गाउँ शिक्षा अथवा नगर शिक्षा समितिको र अर्को चाहिँ शिक्षक अभिभावक सङ्घ है। ल, पढ्दै जाने, मन्थन गर्दै जाने, सुन्दै जाने है, यसै बारेमा सोचिरहने गर्ने हो साथीहरू। You become what you repeatedly think भन्ने भन्छ एउटा कोटेसन। जे सोचिरहन्छ, स्थायी शिक्षक हुने तपाईँको सपना सोचिरहनुहोस्, त्यही अनुसारको कर्म अगाडि बढ्दै जान्छ र त्यसैलाई एक्सनमा लैन्छ हामीले, अनि तब हुने हो है। एउटा उद्देश्य राखेर अर्को मान्छे त बनिँदैन। हेर्नुहोस्, अब पहिला पहिला जस्तो छैन अहिले, अन्त नभए शिक्षकतिर आउँ भन्ने छैन साथीहरू। अहिले तीव्र प्रतिस्पर्धा शिक्षक सेवा आयोगमै छ। तपाईँहरू डाटा हेर्नुहुन्छ भने शिक्षक सेवा आयोगमा तीव्र प्रतिस्पर्धा छ। त्यही कारणले गर्दा तयारी अब्बल गराउनु होला। 90% भन्दा मोर देन 90% भन्दा बढी एजुकेसनको पार्ट त सबै अहिले नै पढेको तयारीले पुग्छ। त्यो पनि मैले जानकारी गराएँ साथीहरूलाई। यहाँको मोटिभेसनको लागि मैले यो कुरा रिपिट गरिराखेको हुन्छु। साथीहरूले यसलाई सोही अनुसार लिनुहुन्छ भन्ने पनि मेरो अपेक्षा पनि हो र अनुरोध पनि हो साथीहरूसँग, किनकि हामी पनि त्यही बाटो हिँडिसकेको भएर अलिकति हामीसँग experience, we have experience I for that. आफूले पनि यही परीक्षा पास गरेर आइसकेपछि हामीसँग चाहिँ यसको चाहिँ अनुभव, धेरै थोर अनुभव भएको हिसाबले साथीहरूसँग सेयर मात्रै गरेको। ल, अब अध्यक्ष को बन्छ भन्ने कुरा तर्फबाटै लेख्दै जाउँ है। अध्यक्ष अभिभावक मध्येबाट छानेको व्यक्ति अध्यक्ष हुन्छ होइन। त्यसपछि हामी यसको चाहिँ 9 जना सदस्य कुन कुन हुन्छ पनि लेख्छौँ है, लेख्छौँ। अब यो हामीसँग 5-7 मिनट समय छ, हेरौँ कति समय हुन्छ, भइन्जेलसम्म हामी फुल समय पढ्छौँ है। ल, अध्यक्ष सदस्यहरू मध्येबाट छानिएको व्यक्ति, अभिभावकहरू 4 जना जान्छन् साथीहरू होइन। अनि त्यो 4 जना अर्को 2 जना सदस्य हुन्छ, उनीहरू मध्येबाट हुनुपर्छ क्या, 6 जना मध्येबाट हुनुपर्छ। 9 जना भएर 9 जनाबाट छानिने हुँदैन साथी। एउटा जस्तै शिक्षक प्रतिनिधि भन्ने हुन्छ, शिक्षकहरूबाट एउटा छानेर पठाउने शिक्षक प्रतिनिधि भन्ने हुन्छ। अनि विद्यालयको प्राध्यापक सदस्य सचिव हुने व्यवस्था छ। एउटा वडाध्यक्ष अथवा वडाको प्रतिनिधि आउँछ साथीहरू, यिनीहरू चाहिँ नर्मली यिनीहरू विवेक सदस्य हुन पाउँदैन, ती बाहेक अरू चाहिँ विवेक सदस्य हुन्छन् है। 6 जना अभिभावकहरू मध्येबाट आउने, हेर्नु त, अभिभावकहरू मध्येबाट आउने 2 महिला सहित 4 जना हुन्छन्। अनि अर्को कम्तीमा 10 वर्ष जति विद्यालयमा सेवा गरेको अथवा 10 लाखभन्दा बढी सहयोग गरेको यस्तो यस्तो व्यक्तिबाट 1 महिला सहित 2 जना आउँछन् साथीहरू। त्यो 6 जना मध्येबाट हुने व्यवस्था छ। त्यो अहिले हामी अर्कोमा लेखौँला। अहिले अध्यक्ष भनेको सदस्यहरू मध्येबाट छानिएको व्यक्ति भनेर लेख्नुहोस् है, सदस्यहरू को को हुन्छन् भन्ने कुरा मैले भनेँ। ल, सदस्यहरू मध्येबाट छानिएको व्यक्ति, सदस्यहरू मध्येबाट छानिएको व्यक्ति है। सदस्य सचिव त प्रधानाध्यापक हुन्छ भनेर मैले साथीलाई भनिसकेको छु। सदस्य सचिव, सदस्य सचिव प्रधानाध्यापक, प्रधानाध्यापक, सदस्य सचिव प्रधानाध्यापक है। ल, यो आयोगले कोर्सहरू धेरै आएको छ साथीहरू। आयोगले विशेष गरी यो अध्यापन अनुमति पत्रको पहिला एकचोटि लिखित पनि थियो। अब हामीले मैले 68 सालमा, 2068 सालमा हो, 68-69तिर माविको अध्यापन अनुमति पत्र निकाल्यो, त्यति बेला लिखित थियो साथीहरू। पछि फेरि शिक्षा र अनि आफ्नो विषयको जोडेर थियो 40-60। अहिले हजुरहरूकोमा चाहिँ सबै अब्जेक्टिभ टाइपको गरेर आएको छ। अब्जेक्टिभ सहिलो पनि हुन्छ एक अर्थले, तर अब्जेक्टिभ टाइप अफ क्वेसन्सलाई बढी साइन्टिफिक मानिन्छ। यो मल्टिपल चोइस क्वेसनमा पनि आउँछ। सबैभन्दा वैज्ञानिक मानिने, विश्वसनीय मानिने पनि मल्टिपल चोइस आइटम हो। त्यही भएर त्यति सजिलो भन्दा सजिलो हुँदैन, झन् डेप्थमा पढ्नुपर्छ है। ल, थोरै कुरा भने यसमा अलिकति कुराहरू छन्, हामी यो लेख्छौँ पहिला, त्यसपछि समयले साथ दिइरहेको छौँ, हामी पढ्छौँ, अनि फेरि क्वेसन एन्सर सेसनमा जान्छौँ है। हाम्रो आधी घन्टा रेगुलर क्वेसन एन्सर सेसन हुन्छ। नियमित क्लासमा जोडिरहनु भएको साथीहरूको लागि यो सर्वविदितै छ है त। अब विद्यालय यो विनी र स्रोत व्यक्तिलाई पर्यवेक्षकको रूपमा आमन्त्रण गर्न सक्ने भनेपछि के को रूपमा आमन्त्रण गर्ने व्यवस्था छ भनेर पनि प्रश्न आएको छ। विनी र स्रोत व्यक्ति, विनी स्रोत व्यक्ति। अर्को कुरा यो हेर्नु है, यो संस्थागतमा चाहिँ फेरि सदस्य नै हुन्छ नि, यो विद्यालय निरीक्षक र स्रोत व्यक्ति संस्थागतमा सदस्य नै हुन्छ, तर यहाँ सदस्य हुँदैन साथीहरू, नझुक्किनु है। यहाँ चाहिँ सदस्य हुँदैन, तर पर्यवेक्षकको रूपमा लिएर आउने कुरा हुन्छ बैठकमा है। र विद्यालय अथवा स्वरूप विद्यालय निरीक्षक वा स्वरूप व्यक्तिलाई बैठकमा पर्यवेक्षकको रूपमा आएर हस्तक्षेप गर्न पाइएन, तर उनीहरू त्यहाँ हुन सक्छ पर्यवेक्षक। निर्वाचनमा पनि पर्यवेक्षक भन्ने हुन्छ नि साथी, त्यो कन्सेप्ट थोरै कनेक्ट गर्दा हुन्छ। पर्यवेक्षकको रूपमा आमन्त्रण गर्न सकिने, पर्यवेक्षकको रूपमा आमन्त्रण गर्न सकिने, ल आमन्त्रण गर्ने व्यवस्था छ भने त आमन्त्रण गर्न सकिने भन्ने पनि हुन्छ है। ल अब यो तलतिरको त भ्याउनु भयो होला है, नभए शिक्षण गरिहाल्नुहोस् एकचोटि, त्यसपछि एक दुईवटा कुराहरू यसमा लेख्नुपर्छ। यो विशेष शिक्षा सञ्चालन गर्ने विद्यालय हुन्छ कि, त्यो विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयमा चाहिँ साथीहरू 50% सदस्य चाहिँ अपाङ्ग भएको व्यक्तिको अभिभावक नै सदस्य हुनुपर्छ, अरू भएर हुँदैन। विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयहरू छन्, केही विद्यालयहरू होइन, ती विद्यालयहरूमा चाहिँ अपाङ्गता भएकै विद्यार्थीहरूको अभिभावक चाहियो 50%। लेख्नु त विशेष शिक्षा हेर्नु है, विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयमा लेख्दै जानुहोस्, विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयमा, विशेष शिक्षा सञ्चालन गर्ने विद्यालयमा है। अघि मैले भनेकै कुरा हो, भाषाको कुरा मात्रै हो। 50% चाहिँ ठ्याक्कै त्यही हुनु पर्यो कि 50% सदस्यहरू, कति प्रतिशत? 50%। कस्तो खालको? अपाङ्गता भएको व्यक्तिकै अभिभावक हो। 50% अपाङ्गता भएका विद्यार्थीहरूको होइन, अथवा अपाङ्गता भएका व्यक्तिको अभिभावक, अपाङ्गता भएका व्यक्तिको अभिभावक, अपाङ्गता भएका व्यक्तिको अभिभावक, अभिभावक है, अपाङ्गता भएका व्यक्ति यिनीहरू सदस्य हुनै पर्यो, 50% सदस्य हुने है।
50% सदस्य यिनीहरू हुनै पर्यो। अब एउटा कुरा चाहिँ साथीहरू, यो प्राविधिक र व्यावसायिक विषयहरू सञ्चालन हुने विद्यालयहरू छन्, तिनीहरूमा चाहिँ तिनीहरूको त्यो माध्यमिक विद्यालयमा दुईजना चाहिँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधि आउँछ कि, हेर्नु त, प्राविधिक तथा व्यावसायिक विषय अध्ययन गराउने, हेर्नु त, यो पनि सोध्न सकिने प्रश्न हो। प्राविधिक तथा व्यावसायिक, प्राविधिक तथा व्यावसायिक, जस्तै इन्जिनियरिङहरू होइन, 9 कक्षाबाटै हुन्छ नि साथीहरू कतिपय स्कुलहरूमा। प्राविधिक तथा व्यावसायिक विषय अध्ययन है, विषय प्राविधिक तथा व्यावसायिक विषय अध्यापन गराउने, अध्यापन गराउने, अध्यापन गराउने है, अध्यापन गराउने माध्यमिक विद्यालयमा, माध्यमिक विद्यालयमा है, माध्यमिकै हामीलाई थाहा छ, कक्षा 1 8 आधारभूत तहमा त्यस्तो छैन। 9बाट प्राविधिक धार कतिबाट सुरु छ, कति कक्षाबाट भनेर आउनु प्रश्न छ साथीहरू, 9 हुन्छ है माध्यमिक विद्यालयमा। थप दुईजना मैले भनिहालेँ उद्योग वाणिज्य सङ्घका प्रतिनिधि हुन्छ है, थप दुईजना लेख्नु, थप दुईजना उद्योग वाणिज्य, यो जिल्लामा पनि हुन्छ यो है, उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि, उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि, उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि है, महासङ्घका प्रतिनिधि हुने गर्दछ साथीहरू। यो पनि धेरै सोध्छ, कसले विघटन गर्न सक्छ विद्यालय व्यवस्थापन समितिलाई भनेर सोधिरहेको प्रश्न साथीहरू, जिल्ला शिक्षा समितिले। कसले त? जिल्ला शिक्षा समिति। विघटन गर्न सक्ने कसले? जिल्ला शिक्षा समितिले। जिल्ला शिक्षा समितिलाई विघटन गर्ने कसले? नेपाल सरकारले है। हिजो यो पढेको छौँ, यो हिजो छलफल गरेको छौँ क्वेसन एन्सर सेसनमा। विद्यालय व्यवस्थापन समितिको विघटन जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा समितिको विघटन चाहिँ नेपाल सरकारले है। यो बढी सोध्ने प्रश्नहरूमध्येको एउटा प्रश्न है साथी। ल, जिल्ला शिक्षा समितिले विघटन गर्ने भनेर लेख्नु है, विघटन गर्ने भनेर लेखौँ, विघटन गर्ने, डिजल्भ गरिदिने, विघटन गर्ने जिल्ला शिक्षा समिति। ल यति लेख्नुहोस्, यति लेख्नुहोस्। आजको लागि लगभग टाइम भएछ साथीहरू। यो विद्यालय व्यवस्थापन समितिमा को को कसरी आउँछन् भन्नेबाट हामी भोलि छलफल गर्छौँ है। ल यो लेख्नुहोस्, म यहाँ क्वेसन एन्सर सेसनको लागि तयारी गर्दै गर्छु, 1-2 मिनट। हाम्रो कम्पास एजुकेसनको टिमले मलाई यो अर्को डिभाइसबाट यहाँहरूले त्यसलाई अलाउ गरिदिन पनि म अनुरोध गर्दछु। कतिपय अवस्थामा साथीहरू यता त भइरहनु भएको हुन्छ आफ्नो टेक्निकल कामले। ल लेख्दै जानुहोस् साथीहरू है, लेख्दै जानुहोस्। हाम्रो टेक्निकल टिमलाई मलाई अर्को डिभाइसबाट यहाँहरूले अलाउ गरिदिन पनि म अनुरोध गर्दछु स्क्रिन सेयरिङको लागि, स्क्रिन सेयरिङको अप्सनको लागि।
ल, यो साथीहरूले भ्याउनु भयो होला, मैले यताबाट अफ गरेँ है त, अफ गरेँ। हामी छिटै नै यहाँ जोडिन्छौँ क्वेसन एन्सर सेसनको लागि। ल साथीहरू, हाम्रो अब क्वेसन एन्सर सेसन सुरु हुन्छ। भने जस्तै 1-2 मिनट 2-3 मिनटको ग्याप पछि यो कन्टिन्यू जान्छ भनिसकेको थिएँ मैले साथीहरूलाई। अब हामी सुरु गर्छौँ। यहाँ मलाई अलाउ पनि भइसकेको छ। अब तन्त्र अवस्थामा रहनु होला। म अब क्वेसन सेयर गर्दैछु साथीहरू। फेसबुक लाइभबाट जोडिनु भएका साथीहरूलाई पनि उपस्थित भइदिनु हुन र सक्रिय सहभागिता जनाउन म अनुरोध गर्दछु साथीहरूलाई। हामी अब सुरु गर्छौँ है। साथीहरू, मेरो आवाज सुनिरहनु भएको छ कि छैन एकचोटि जानकारी गराइदिनु होला। फेसबुकमा हुनुभएको साथीहरूले, फेसबुकबाट जोडिनु भएको साथीहरूले, त्यसपछि छिटो सुरु गर्न भन्नुभएको छ, ल ठिक छ है। हुन्छ, हामी सुरु गरिहाल्छौँ है। ल सुरु गरिहाल्छौँ, यसमा उयो गर्नुपर्ने ठाउँ पर्दैन साथीहरू। ल विदिन 1 मिनट भइहाल्यो है।
साथीहरू, मेरो स्क्रिन देखिरहनु भएको छ कि छैन? ल जानकारी गराउनुहोस् त। अब हामी कन्टिन्युस लाग्छौँ है। ल स्क्रिन देखिएको छ कि छैन मलाई जानकारी गराउनु होला। र फेसबुक लाइभमा जोडिनु भएको साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसपछि हामीसँग जुममा रहनुभएका साथीहरूले पनि सक्रियतापूर्वक यहाँहरूले सहभागिता जनाउनु पनि म अनुरोध गर्दछु। ल देखिएछ भन्नुभयो, हामी सुरु गरौँ है। ल, शिक्षा ऐन 2028 अनुसार सार्वजनिक गुठीमा कतिजना सदस्य सङ्ख्या आवश्यक पर्दछ? ल लेख्नुहोस् त, कम्तीमा 3 जना, बढीमा 3 जना, 4 जना, 5 जना। उत्तर लेख्नुहोस् साथीहरू, उत्तर लेख्नुहोस्। हो, नजिक तुलना साथीहरू, सार्वजनिक गुठीमा निजीमा हामीले कम्तीमा संस्थागतमा अथवा निजी गुठीमा हामीले कम्तीमा 3 जना भनेका थियौँ, तर यो सार्वजनिक गुठीमा 5 जना भनेका छौँ है। ल नझुक्किनु होला है त। जसले घ भन्नुभयो, 5 भन्नुभयो, साथीहरू राइट हुनुहुन्छ है। अब प्रश्न 2 मा जाउँ साथीहरू। ल प्रश्न 2 यस्तो छ। ल निजी गुठीमा भनेर आयो। ल निजी गुठीमा भनेर आयो। ल त 5 जना भन्नुभएको छ। यहाँ जुमबाट पनि साथीहरूले जवाब दिइरहनु भएको छ। 3 जना मात्रै भनेर भएन साथीहरू, यसमा कम्तीमा 3 जना, बढीमा 3 जना भनेर छ है। ल त यसको स्पेसिफाई गरेर एन्सर दिनु पर्यो है। ल लेख्नु, 2 को ए भन्नुभएको छ साथीहरूले, जसले 2 को ए भन्नुभएको छ तपाईँ राइट हुनुहुन्छ साथीहरू। ल अगाडि बढौँ है त। प्रश्न 3 मा जाउँ साथीहरू। ल प्रश्न 3 यस्तो छ साथीहरू, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहने व्यवस्था छ? ल लेख्नुहोस् यसको एन्सर। जुमबाट 13 भनेर आइरहेको छ। ल फेसबुक लाइभबाट साथीहरू क भन्नुभएको छ, 3 को सी भन्नुभएको छ, 3 को ग भन्नुभएको छ। ल जसले 13 जना भन्नुभएको छ यहाँ राइट हुनुहुन्छ है साथीहरू। ल यो मजाले छलफल गरेको विषयवस्तु थियो, साथीहरूले धेरै जसोले मिलाउनु भएको छ, अधिकांश लगभग सबै जसोले नै। अब अर्को प्रश्न, प्रश्न 4 साथीहरू, शिक्षा ऐन 2028 अनुसार जिल्ला स्तरमा स्थानीय तहबाट सञ्चालन गरिने, जिल्ला स्तरको स्थानीय तह भन्ने बिर्सिनु भएन है साथीहरू। ल ल लेख्नुहोस् त, लेख्नुहोस् त, लेख्नु साथीहरू, लेख्नुहोस्, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्।
यसको सही उत्तर क आधारभूत तह हो साथीहरू। स्थानीय तह भनिसकेपछि तपाईँ सही हुनुहुन्छ। ल अगाडि बढौँ है त, प्रश्न नम्बर 5 मा जाउँ साथीहरू। अब ल प्रश्न नम्बर 5 को उत्तर लेख्नुहोस् त साथीहरू। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार तलको मध्ये कुन पर्दैन? यो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन मध्ये पर्छ है। ल उत्तर लेख्दै जानुहोस्। 5 को ग भन्नुभएको छ, 5 को ए भन्नुभएको छ, 5 को ग भन्नुभएको छ। नमस्कार हजुर, हार्दिक स्वागत छ। 5 को ग भन्नुभएको छ, धेरै साथीहरूले ए पनि भन्नुभएको छ। ल है, परम्परागत पर्दैन भन्नुभएको छ जुमबाट पनि। हो बबी अलीजी, यसको सी हुन्छ है, तपाईँले मिलाउनु भयो। अरू साथीहरू सबैको साथीहरूको मिलेको छ। हामी झुकिँदैनौँ, अब हामी यसमा कसै गरी झुकिँदैनौँ, किनकि यो हामीले करिब 8-10 चोटि छलफल गरिसकेका छौँ साथीहरू। मैले सबैभन्दा महत्त्वपूर्ण विषयका प्रश्नहरू सबैभन्दा बढी पटक छलफल गरेर हुन्छु। यहाँ यो कुरा चाहिँ विनम्र अनुरोध गर्छु साथीहरूले पनि सोही अनुसार मनन गरिदिनलाई। माध्यमिक शिक्षाको प्रकार यो परम्परागत भन्ने चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ साथीहरू, जहाँ संस्कृत छैन, परम्परागत छ। परम्परागत अन्तर्गत संस्कृत, मद्रसा र गुम्बा भन्ने छ साथीहरू। त्यो पनि जानकारी गराएको थिएँ मैले है। ल ल जुन हामी छलफल गरिरहेका छौँ त्यसलाई भन्न खोजेको है। साथीहरूले के कसो भनेर सोधिरहनु भएको छ। ल अब अगाडि बढौँ है। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 थोरै फरक छ साथीहरू। ल लेख्नुहोस् त, यसको उत्तर लेख्नु त सबैजनाले। जुमबाट पनि डी भनेर आइरहेको छ उत्तर। फेसबुकमा पनि घ डी भनेर आइरहेको छ, घ हुन्छ भन्नुभएको छ। तपाईँहरू सही हुनुहुन्छ साथीहरू, यो तपाईँलाई कन्ट्री भइसक्यो। ल अगाडि बढौँ है त। प्रश्न नम्बर 7 साथीहरू। ल यो हिजो पढेको विषय हो यो। कुन शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था रहेको छ? ल लेख्नुहोस्। जुमबाट पढाउने साथीहरूले पनि बी भनिरहनु भएको छ। माथि सबै घर ठिक छ बेगमजी। अर्कोमा अगाडि बढौँ। प्रश्न नम्बर 7 को उत्तर लेख्नु साथीहरू। यो भाषाको माध्यम भन्ने हामीले दफा 7 मा व्यवस्था गरेका छ भनेर पढेका छौँ साथीहरू। त्यसमध्ये मातृभाषा कतिसम्म कुन भनेर छलफल गरेका छौँ हिजो है। ल बी भनेर आइरहेको छ, ख भनेर आइरहेको छ साथीहरूले। जसले ख भन्नुभयो, बी भन्नुभयो, प्राथमिक भन्नुभयो, यहाँ राइट हुनुहुन्छ साथीहरू। बधाई छ, अगाडि बढौँ। यो 7 को ख हो है साथीहरू। ल अब 8मा जाउँ। ल प्रश्न नम्बर 8मा शिक्षा ऐन 2028 अनुसार अङ्ग्रेजी अध्यापन गराउँदा डट नै अध्यापन गराउनु पर्ने व्यवस्था छ, गराउनु पर्ने छ। अङ्ग्रेजीमा नै हो कि नेपालीमा नै हो कि मातृभाषामा नै हो कि अङ्ग्रेजी र नेपाली दुवैमा हो? ल लेख्नुहोस्। क भन्नुभएको छ साथीहरूले, क भन्नुभएको छ, कसैले घ भन्नुभएको छ। ल लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। यसको नझुकिनु है साथीहरू। शिक्षा हामीले कक्षामा अङ्ग्रेजी नेपाली दुईटै पढाइरहेको कुरा रह्यो।
तर शिक्षा ऐन अनुसार अङ्ग्रेजीमा नै पढाउन पर्ने भनेको छ है। ल नझुकिनु होला, धेरैजना साथीहरूले मिलाउनु भएको छ। ल 8को क लेख्नु भएको छ धेरैजनाले, तपाईँ राइट हुनुहुन्छ साथीहरू। अब 9मा जाउँला। राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? ल लेख्नुहोस् त। हामीले परिषद आएपछि जहिले पनि शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर नि भनेका छौँ। ल डी लेख्नु भएको छ, 23 लेख्नु भएको छ समिराजीले यता च्याट मार्फत, च्याट बक्स मार्फत। ल अरू साथीहरूले पनि समय जनाउनुहोस्, समयको जनाउनुहोस्। 23 लेख्नु भएको छ, 23 लेख्नु भएको छ, घ लेख्नु भएको छ। यहाँ सबैजना राइट हुनुहुन्छ है साथीहरू। ल 23 जना यहाँले विषयवस्तुलाई निकै मिहिन तरिकाबाट दिइरहनु भएको छ। ल अब 10 राष्ट्रिय शिक्षा परिषदको परिषद हो है साथीहरू, यो राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ। यो साथी सही रहने भयो, मैले अगाडि एन्सर भनिदिएको थिएँ, कतिले याद गर्नुभयो गर्नु भएन। ल त लेख्नुहोस् त, ल लेख्नुहोस्, ल लेख्नुहोस् है। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? ल लेख्नुहोस् है। घ लेखिरहनु भएको छ, सी लेखिरहनु भएको छ साथीहरूले, अरू साथीहरूले 10को ग ग भन्नुभएको छ, अरू साथीहरूले पनि भन्नुहोस्, लेख्नुहोस् है। म यहाँको जवाफको लागि हो यहाँ वेट गरिरहेको, किनकि मैले उत्तर भनिदिएर मात्रै भन्दा तपाईँहरूले जवाबसहित, तपाईँ जवाबसहितको फिडब्याक भयो भने त्यो राम्रो हुन्छ। 10को ग भन्नुभएको छ, तपाईँ राइट हुनुहुन्छ साथीहरू। शिक्षा मन्त्री मात्रै भनेर पनि भएन, राज्य मन्त्री मात्रै भनेर भएन, शिक्षा मन्त्री वा राज्य मन्त्री यसको करेक्ट एन्सर हुन्छ साथीहरू। ल ल हाइलाइट गर्ने के अरे स्क्रिनसट गर्ने समय दिनुहोस् भन्नुहुन्छ साथीहरूले, मैले स्क्रिनसट गर्ने समय पनि प्रदान गर्ने मेसो गरिरहेको छु है त। राष्ट्रिय शिक्षा परिषदको सदस्यहरूको पदावधि कति वर्ष हुन्छ भनेर आयो। हो, राष्ट्रिय परीक्षा बोर्डको चाहिँ 4 वर्ष भनेर पढेको थियो साथीहरू। राष्ट्रिय शिक्षा परिषदको कति वर्ष भनेर पढेको ल भन्नुहोस् त। क ख ग घ कुन हुन्छ? सी लेख्नु भएको छ, 3 लेख्नु भएको छ। अरू साथीहरूले लेख्नुहोस्, 11को ग भन्नुभएको छ। अरू साथीहरूले लेख्नुहोस्। अनुसुया र ग लेख्नु भएको छ, रिताजी ग लेख्नु भएको छ, ताराजी ग लेख्नु भएको छ, सुमनजी ग लेख्नु भएको छ। ल लेख्दै जानुहोस् है साथीहरू, लेख्दै जानुहोस्। र तपाईँहरू सबैजना करेक्ट हुनुहुन्छ साथीहरू, यसमा मिस्टेक कसैको पनि छैन है। ल अब 12 आजको लागि अन्तिम प्रश्न पनि हो साथीहरू यो। राष्ट्रिय परीक्षा बोर्डको सदस्यहरूको पदावधि कति वर्षको रहन्छ? ल लेख्नुहोस्। फेसबुक लाइभबाट जोडिनु भएको साथीहरू, नियमित कक्षाका लागि तपाईँहरू इच्छुक हुनुहुन्छ भने पनि हामीलाई यो दिएको यहाँ प्रोजेक्ट भइरहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। घ लेख्नु भएको छ, घ लेख्नु भएको छ पिङ्कीजीले घ, अस्मिनजीले घ लेख्नु भएको छ। ल लेख्नुहोस्, लेख्दै जानु साथीहरू। 12को 4 भन्नुभएको छ, 12को डी भन्नुभएको छ। ल यहाँ सबै राइट हुनुहुन्छ साथीहरू है, यसमा कसैको पनि गल्ती भएको छैन। अब एउटा कुरा जानकारी गराउनु साथीहरू, मैले स्क्रिन सेयर अफ गराउन यसपछि यो लिइहाल्नुहोस् स्क्रिनसट। 12वटा प्रश्नमध्ये कतिवटा मिले ल लेख्नु त साथीहरू। ल 12वटा प्रश्नहरूमध्ये कतिवटा मिले साथीहरू, ल लेख्नुहोस् त, लेख्नुहोस् त।
च्याट बक्सबाट एकजना साथीले 12वटै मिल्यो भनेर लेख्नु भएको छ है। ल अरू साथीहरूले 12मा 12 मिल्यो भनेर लेख्नु भएको छ। ल अरू साथीहरूले लेख्नुहोस् यो। धेरै राम्रो हो है साथीहरू, त्यो भनेको धेरै राम्रो हो, धेरै राम्रो। यसरी नै निरन्तर लागिरहनुहोस्। तपाईँहरू अध्यापन अनुमति पत्रमा मात्रै होइन साथीहरू, शिक्षक सेवा आयोगमै सफल हुने हो। यो चाहिँ तपाईँ जब हाल्दै हुनुहुन्छ है। This is the foundation stone, stepping stone है। 8वटा मिल्यो भन्नुभएको छ, 4 आयो 8वटा मिल्यो भन्नुभएको छ। ल अरू केही छ भने साथीहरू जानकारी गराउन सक्नुहुन्छ। केही आज पढेको विषयवस्तुहरूमा यहाँको केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ च्याट मार्फत पनि। अरू केही हामीलाई फिडब्याक छ भने साथीहरूले दिन सक्नुहुन्छ पेज मार्फत अथवा मेरो आइडी मार्फत। ल अन्यथा हामी आजलाई यति गर्छौँ साथीहरू। ल केही कुराहरू, क्लासका कुराहरू, एडमिसनका कुराहरू हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। हस्, यहाँ सबैलाई यो 1.5 घन्टाको समयसम्म साथ दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै हामी फेरि भोलि 6:30 बजे पुनः भेट्ने बाचा गर्दै आजलाई चाहिँ हामी छुट्छौँ साथीहरू। यहाँको समय शुभ रहोस्, फ्रुटफुल रहोस्। हस्, नमस्कार, गुड नाइट सबैजनालाई है त।